Me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि हिजो चाहिँ हामी पोखरा आएको थियौँ नि त, अनि हिजो हामी अर्कै होटलमा थियौँ, अहिले चाहिँ अर्कै होटलमा छौँ। भर्खरै आइपुग्यो यहाँ। म भन्दा पनि विशालहरू चाहिँ अघि, विशाल र विनोद चाहिँ अघि नै आएर चाहिँ सामान छोडेर चाहिँ निस्किसकेको छ र म चाहिँ भर्खरै आएर सामान राखेर टक्क रेडी भएर चाहिँ अब निस्किन लागेको छु। कहाँ भन्दाखेरिमा चाहिँ आज चाहिँ मैले लेख्नेवाला छु म्याकबुक। अब के लेख्छु, कतिको लेख्छु भन्दाखेरिमा चाहिँ त्यो सबै कुराहरू चाहिँ म अब किन्ने ठाउँमै गएर चाहिँ थाहा हुन्छ। सो फिलहाल अहिलेको लागि चाहिँ म रेडी भइसकेको छु अनि अब म निस्किन्छु अनि उतै गएर भेटौँला है त। नयाँ म्याकबुक आउनेवाला छ मेरो चाहिँ, कति दिनको प्रतीक्षा थियो मेरो चाहिँ, अनि जे होस् त्यो प्रतीक्षा चाहिँ आज पुरा हुनेवाला छ। अनि मलाई अलिकति चाहिएको भएर पनि र बाबुलाई पनि अलिकति निडेड नै थियो नि त। अब त्यसले पनि पढ्ने कुराहरू पढ्छ, त्यहाँबाट हेर्ने कुराहरू हेर्छ, उसलाई पनि सजिलो हुन्छ बाबुलाई पनि। त्यो भएर चाहिँ मैले म्याकबुक लिने चाहिँ सोच गरेँ। हामी चाहिँ अहिले ओलिजी स्टोर छौँ अनि त्यसपछि मैले चाहिँ म्याकबुक लिइसकेको छु। एउटा सोचेर आएको तर मैले अर्कै नै लिएको छु। म्याकबुक तर अर्कै नै लिएको छु। त्यो चाहिँ अब घरै गएर चाहिँ म तपाईँहरूलाई भन्नेछु। यहाँ पनि मैले अनबक्सिङ गरेको छैन किनकि घरै गएर गर्ने चाहिँ हाम्रो प्लान भयो एलेक्सको हातबाट चाहिँ। अनि दिनुहुन्छ कि मागौँ? Thank you so much. Clap. Thank you. ल कलर पनि देखाइदिनु है। कलर चाहिँ यस्तो कलरको छ, मैले खोलेकै छैन कि सिल प्याक नै छ। अब यसलाई चाहिँ घरै गएर खोल्ने चाहिँ के यही खोल्ने के गर्ने,
जे गरे नि हुन्छ ल।
खोल्नु है।
कसरी गर्नु नगरेको?
लाउनुहोस् न त, यतै बसेर नै गरौँ है। मलाई खास एलेक्सको हातबाट खोल्नु थियो। अब यहाँ खोलिसकेपछि चाहिँ अब यसलाई यताउति डेडेङ डुडुङ गरेर चाहिँ लान पाइयो नि त यहाँबाट। अब किनकि मेरो त्यो फर्स्ट ल्यापटप हो, अब मलाई त्यस्तो आइडियाहरू छैन नि त। अब विशालले नै गरिदिन्छ सबै कुराहरू भनेर चाहिँ मलाई यहीँ खोल्ने चाहिँ निर्णय लिएको छु। ल ए बस्न आइज। दादा कहाँबाट हो?
उता हो त्यहाँ, होइन होइन, अर्को त्यो उता खोल्ने छ, हो त्यो।
चस्माले त यसले पनि चस्मा लाएर मन लाउँछ त्यो।
विनोदको हातबाट खोलौँ ल,
जबरजस्ती।
विनोदको हातबाट खोलौँ ल अब।
ल उठ। Ready, 1 2 3 go. ल ताली मार्न कन्जुस नगरिदिनु होला प्लिज। खोलौँ है यो पनि। ल
टाउको हानिदिने कि।
ल कलर चाहिँ दामी लाग्यो यो कलर चाहिँ। अनि विशालले पनि, विशाल र विनोदले नि यही रिकमेन्ड, यहाँबाट नि यही रिकमेन्ड गर्नुभयो, त्यो भएर चाहिँ मैले यो कलरको लिएँ। कलर नि मलाई दामी लाग्यो यस।
यो त मेरो फोनको नि कलर हो क्या हो।
खै त ताली
विनोद, विनोद
यो खोलेपछि चाहिँ अब रियल ताली हुनु पऱ्यो त। कहाँबाट आयो? ल है, रेडी 1 2 3 गो। यहीँ चाहिँ उद्घाटन हानिदिएँ मैले। अन हुँदैन? चार्ज छैन। अनि यसमा चाहिँ के के पाइन्छ यसो देखाउनु पऱ्यो नि त। चार्ज यस्तो देखाउँदो रहेछ कि देखाउनुहोस्, यसमा के के पाउँछ। यो एउटा वायर पाइँदो रहेछ। यो चाहिँ के हो? चार्जर हो यसको के हो? चार्जर। यो चाहिँ टाउको भइहाल्यो। यो चाहिँ के हो? यसकै हो।
त्यो खुट्टा हो।
ए अनि यसको के पाइँदैन अरू? यति नै हो?
होइन, खानासाना माथि छ आज।
ए हो। अनि त्यसपछि यहाँ दाइले एउटा निवेदन दिनु भयो मलाई। यो चाहिँ हाम्रो वारेन्टी कार्ड रे, यो चाहिँ हाम्रो वारेन्टी भइहाल्यो। ल त्यहाँदेखि अब यसलाई चाहिँ के चार्जै गरेर चाहिँ खोल्नुपर्ने हो सुरुमै भनेपछि यसलाई होटेल नै गएर चाहिँ हामी यसलाई व्यवस्था गर्छौँ। फिलहाल अहिलेको लागि चाहिँ मैले यहाँ अनबक्सिङ मात्रै गरिदिएको। ल thank you so much. एकचोटि कन्जुसी नगरिकन ताली। क्यामेरा चेक गरेर हामीले क्यामेरा चाहिँ लास्टै नै राम्रो आयो। अब हुन त अगाडि राम्रो मान्छे बस्नु भयो नि होला, जिस्काइहाल्यो, माइन्ड नगर्नु है। ल ठिक छ, ठिक छ। क्यामेरा चाहिँ दामी आउँदो रहेछ जे होस् है। यहीँबाट भ्लग हान्नु उठाउँदैन नि यसरी नै के है विनोद, यसरी नै गर्दा चाहिँ बेस्ट हुन्थ्यो होला है। जे होस् यहाँ अब मिलाउँदै हुनुहुन्छ के के ड्याङ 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 गरेर चाहिँ त्यही हो। ल।
ठिक छ है, कलर राम्रो छ है। अनि यसपछिको हाम्रो प्लान के छ त अब गाइस? हामीले खाना पनि खाएको छैनौँ।
म त घर जान्छु, काम छ।
घर त जाँदैनस् पक्कै थाहा मलाई, तेरो अनुहारले नै घर देखाएर भन्छ।
जान्छु,
यसको नक्सै देखिसक्यो कि यहाँ यो जान्छ अनि यो गएर हाम्रो होटेलको साइडमा बस्छ यो।
घर जान्छु नि म, बेलुका जान्छु, काम छ। यो लिनुपर्ने कि तैँले एउटा?
यो मैले अब उता एकैचोटि हाल्छु भनेर कि यो चाहिँ सबै
यताडी गएर पुल्चोकबाट सट्ट घुम्छ।
पुल्चोक चितवन पुऱ्याइदियो त्यसले। ल त्यही हामी चाहिँ यहाँ अब गरेर अनि खाना पनि खाएको छैन, बिहान ब्रेकफास्ट गरेर निस्क्यो। मैले चाहिँ खास घरै गएर अब एलेक्सको हातबाट चाहिँ अनबक्सिङ गरौँ भन्ने सोचेको थिएँ, तर अब यहीँ गऱ्यो भने चाहिँ अब सबै कुराहरू मिलाउँछ नि त। मलाई मेरो चाहिँ अब अनेस्टली भन्नुपर्दा मेरो चाहिँ फर्स्ट ल्यापटप नै हो यो, सरी म्याक नै हो यो। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ मैले यहीँ नै गरेँ। अब अरू अरू कुराहरू
सायद तैँले आइफोन पछि सायद यसरी ग्याजेट किनेको पहिलो यही होला।
पहिले यही हो।
चार्जरहरू त नभन कि।
मसित मैले क्यामेराहरू पनि मैले चाहिँ नर्मल्ली मोबाइलबाट नै मैले एकछिन त आँखै कन्ट्याक्ट गरेर बोल्दिनँ, मेरो यति सिरियस कुरा। मैले चाहिँ नर्मल्ली नै मोबाइलबाट मात्रै गरेको छु कि अहिलेसम्म कति 2 साढे 2 वर्ष कति भइसक्यो। म अहिलेसम्म 3 वर्षै भयो भनौँ न।
2 वर्ष मेरै कटिसक्यो।
मैले अहिलेसम्म चाहिँ क्यामेराहरू त्यस्तो केही युज गरेन, मैले नर्मल फोनबाट नै चाहिँ भिडियो गर्ने एडिट गर्ने सबै मैले फोनबाट नै गर्थेँ। अब सोचेँ भने चाहिँ सबै कुराहरू पोसिबल हुन्छ भन्ने कुराहरू चाहिँ मैले आफूले आफूले सिकाएको हो। अनि आज चाहिँ मैले अब मेरो लागि मात्रै नभएर एलेक्सले नि पढ्दैछ नि त, त्यसलाई पनि धेरै नै हेल्पफुल हुन्छ भनेर चाहिँ मैले एउटा म्याक लिएको हो। अब देख्न सक्नुहुन्छ यहाँ विनोदजीले चाहिँ अठार मलाई पनि भिडियो एडिटिङहरूमा काम लाग्छ। अब त्यो मात्र नभएर अब एलेक्सलाई पनि पढ्न यताउति गर्न धेरै नै हेल्प हुन्छ नि त, त्यो कारणले गर्दा नै चाहिँ मैले लिइहालेँ। अब सो हामी चाहिँ कहाँ जानेछौँ अब चाहिँ?
चिया खाने?
चिया नखाने होला, भोक लाग्यो नि तँलाई?
भोक त लाखा।
कहाँ जाने विनोद? अब काहीँ न काहीँ त जाऊँ है। हामी चाहिँ अहिले चिया खान आएको छौँ, भलै खाना खाएनौँ, खाना नखाए पनि हामीले बिहान ब्रेकफास्ट खाएको थियौँ नि त। अनि त्यो भएर चाहिँ हामीले दुध हालेको चिया चाहिँ खाँदा हुन्छ, फरक पर्दैन जस्तो लागेर चाहिँ हामी दुध हालेको चिया खान आएको छौँ। यो चाहिँ हाम्रो कटिङ चाय टक्क लगाएर कहाँको बरु कटिङ टी। विनोद र म मात्रै छ मैले चाहिँ। ल चियर्स हानिदिउँ न त, चियर्स चियर्स। एक सर्टमै स्वाट हानिदिनु माथि। यहाँ चाहिँ म अस्ति नै एकचोटि आएको थिएँ, अनि अहिले चाहिँ धेरै भएको थियो नआएको। अनि विशालले चाहिँ जाऊँ आज यसो चिया खाऊँ न त भनेर चाहिँ आएको। यहाँको चिया चाहिँ लास्ट मसालेदार हुन्छ क्या, टक्क खालको चाहिँ। अनि त्यही भएर ल bye bye, thank you thank you. किन त्यहाँ छुट्याइदिएछ नि भन्छ तिमीले त्यसलाई यार। Thank you यार। ठिक छु, के छ, आरामै छौ?
हजुर।
ऊ त्यहाँ मैले आज म्याकबुक किने केटा खै त बधाई दिएको दाइलाई।
ल ल, कङ्ग्रेचुलेसन है दाइलाई।
ल thank you thank you यार। यो चाहिँ मेरो जो फर्स्ट ग्याजेट नै हो कि, त्यो भएर चाहिँ। ल है हुन त मेरो मोबाइल नै छ कि। चिया खान्छौ?
होइन भयो, हामी उता हिँडेको कि हामी खाजा खान।
खाऊ नि त, बस। कता खाजा जानु लाग्यो हो? न त चिया खाएर जाउँ नि त।
ऊ त साथी कुरेर बस्यो फेरि।
ओ त्यो अन्त कुराउनु हुँदैन यार। ल ठिकै छ, पछि भेटौँला है संजोग मिलेन। ल thank you so much. Cheers.
ल यसो फोटो खिचिदिउँ न।
ल ल त्यही हो, अब हामी पनि यहाँ एकछिन बस्छौँ, चिया सिया खान्छौँ, अनि एकछिन गफ गफ गरेर चाहिँ हामी होटेलै निस्किन्छौँ। होटेल गएर म्याकलाई चाहिँ अनि चार्जमा छोडिदिएर एकछिन हामी चाहिँ अहिले यता पामे साइडतिर आएको छौँ। विशाल चाहिँ एकछिन रुममै बसिरहेको छु, नुहाएर आउँछु भनेको छ। अनि आउँदाखेरि चाहिँ चार्ज पनि यसो छुटाएर आइज नि त भनेर चाहिँ हामी अहिले आएको छौँ यता पामेतिर। चाहिँ यस्तो दामी वेदर छ आजको, रेनिङ वेदर चाहिँ भइरहेको छ कि टक्क ताल देख्न सक्नुहुन्छ, भ्यू टक्क लाएर पानीको छिटाहरू एक दुईवटा निधारमा तप तप हानिरहेको छ। यस्तो दामी भएको आज। मलाई त उ त्यो गर्नु मन लाग्यो भान्जा यार, ऊ त्यस्तो हेर्नु यार, कस्तो चिलो होला, एउटा मात्रै बोट छ कि हेर्नु न। अनि त्यहीँ छ कि सबैजना कि, कस्तो मजा भइरह होला है अहिले। मलाई पनि गर्न मन चाहिँ छ, अब हेरौँ। पहिला सुरुमा चाहिँ यहाँ गएर हामी एकछिन बस्छौँ, कफी सफी खान्छौँ, अनि विशाल आइसकेपछि चाहिँ। तर आज त काइक गर्ने वेदर पनि छैन कि, फेरि पानी पर्ला जस्तो भयो। अब खेल्दा खेल्दै पानी पऱ्यो भने त अप्ठ्यारो हुन्छ नि त। यता विशाल पनि आइसक्नु भएको छ, पानीमा भिज्दै आउनुभयो। तर विशालजी चाहिँ किनभने चाहिँ
ट्याक्सीमा आएको है प्लिज।
जे भयो भने त भिज्यो नि त अलिअलि त छ, किनकि पानी परिहाल्यो झ्याप्पै।
अलिअलि भित्र।
तिमीले मलाई कसरी भनेको अरे ट्याक्सीमा आएको प्लिज प्लिज चाहिँ किन भनेको?
I also don't know.
style हो तिम्रो I don't know.
Oh yeah.
अनि विशाल चाहिँ आयो जे होस्, अनि आज काइक गर्ने भनेर मैले चाहिँ सोचिरहेको थिएँ नि त, तर काइक चाहिँ गर्न मिलेन आज, किनकि पानी चाहिँ
तैँले आफूले मात्र सोचिस् त्यो कुरा। विनोदलाई मलाई भने भए,
ए हामी कुरा गर्दै आएन भन्छ, तर म स्कुटरमा अघि
मलाई भने भए पानी नपर भन्थेँ नि त मैले। तैँले मलाई भने गल्ती त
ए हुन त अब त पोखरा हो, तेरो त फेरि चिनजान नै होला वेदरसित है।
अलिअलि छ।
यो हातलाई यस्तो गरेर यस्तो हान्यो भने कस्तो लाग्छ सिधै कि यो
अनि त्यसरी हान्दाखेरि त अलिकति दुख्दैन होइन? यो हातले यो यस्तो
यो वाला गरेर
मान्छे दुई तिनचोटि यो के यो वाला के मान्छे
यो वाला कि प्यान्ट
फेरि विनोदले पनि त्यही वाला तल गऱ्यो भने
रेडी।
अन्त फेरि 3 दिन लाग्दो रहेछ क्या आउन।
अनि पानी चाहिँ जे होस् डेन्जरै पऱ्यो, वाइल्ड नै पऱ्यो एकछिन चाहिँ। अघि चाहिँ हावाहुरी चलेर माथि बसेको थियौँ हामी, फेरि तल आएर चाहिँ बस्यौँ। अनि यता विनोदजी हुनुहुन्छ, कफी नि आइसक्यो हाम्रो, कफी चाहिँ खाँदैछौँ हामीले। अनि खाजा के के भनेर हामीले
सबै थोक। सबै थोक।
भन न के के?
चाउमिन मोमो होला छ।
चाउमिन एक प्लेट चिकन एक प्लेट मोमो चाहिँ भनेको छौँ हामीले। त्यही अब पानी चाहिँ हामीले रोकेपछि नै जानुपर्ने हुन्छ, किनकि स्कुटरमा आएको हामी, अब स्कुटर यहाँ छोड्ने कुरा हुँदैन, होटलै लानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले एकछिन कुरेर पानी रोकिएपछि अनि बल्ल चाहिँ हामी निस्किनुपर्ने हुन्छ होटल। त हाम्रो मोमो चाहिँ आइसक्यो अनि खाँदैछ केटाहरूले चाहिँ होस् गम कि गम लाएर चाहिँ भोक लाग्यो भन्दै थियो। मलाई त खासै भोक लागेन, कफी हान्दी।
तर मोमो चम्चा युज गर्ने झार छ कि
ठिकै। मोमो भनेको खास हातले हान्ने हो कि केटा होइन, हातले चाहिँ ग्राप हान्नुपर्छ हामीले। त्यसरी मोलेर त होइन, छ त म पनि यसो आज त मोमोसित यसो गफ गरौँ न। म्याकबुक चार्ज गरेर चार्ज छुट्याएछ तैँले?
गडाङ गुडुङ भएको थियो नि, छुट्याउनु परेन।
ए त्यही त फेरि खै
छोड्दैन यो पनि तेरो हुँदैछ त चाँडै।
फलामको लागि मात्रै मैले भएको तिनवटा आइसक्यो भाउजू लगाइदिनु कि।
कस कतिवटा हो कोटा?
10वटा के अरे मैले खै एउटा भर्खर खाएको छु, तिमीहरू तिन तिनवटा खाइसक्यो। यो एउटा नि कसको हातमा पर्छ अरे?
एउटा भर्खर आएको।
पानी खान लाग्यो त।
होइन तिमीहरूमाथि मलाई फुल ट्रस्ट छ, तिमीहरूले छोडिदिन्छ मलाई। त्यस्तो नगर भनेर होमसरी मागिसक्यो। जुठो त म खान्न अरे, आजको दिनमा जुठो खान्न म।
ए यो।
यता हाम्रो चिकन चाउमिन पनि आइसक्यो। एक प्लेट मात्रै मगाएको हामीले, किनकि कसैलाई पनि खासै भोक चाहिँ लागेन। त्यो कारणले गर्दाखेरिमा चाहिँ सबै मोमो चाउमिन बरु एक एक प्लेट चाखिदिउँ न त भन्दा चाहिँ मगाएको हो। त्यहाँबाट चाहिँ खाजासाजा खाएर हामी होटेल गएर चाहिँ बस्यौँ। अनि होटेल गएर एकछिन रेस्ट गरेर पानी रोकिसकेपछि चाहिँ कतै जाने प्लान थियो, तर केटाहरू कतै पनि निस्केनन्, अल्छी मानेन, सुतिरहेको छन् अहिलेसम्म लुगा ओढेर। आज चिसो पनि छ छन त वेदर, फेरि आज बाहिर पोखराको वेदर चिसो पनि छ, त्यो कारणले केटाहरू निस्किन पनि मानेन। अनि मलाई चाहिँ लास्टै नै भोक लागेर म चाहिँ सकिनँ, म चाहिँ निस्किन्छु भनेर चाहिँ खाना खान आएको छु। टक्क खाना मगाइसकेको छु मैले चाहिँ, हाम्रो यता फिस खाना मगाएको छु मैले चाहिँ। अनि त्यही हो, टक्क एक्लै बसेर खाँदैछु आज चाहिँ। Nobody is here in there हो कि here हो। त्यसलाई अब खानासाना खाऊँ के अरे। अनि अब अहिले एकछिनमा चाहिँ निस्किन्छु room. Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। म चाहिँ उठेर फ्रेस भएर मुखसुख धोएर अहिले चाहिँ क्यापिचिनो चाहिँ लिग्न लागेको छु। आज चाहिँ बिहानै हानिदिनु लाग्यो, खाम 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 लाग्यो, अनि त्यही भएर चाहिँ यसो ट्राई गरिदिनु लाग्यो। अनि त्यही हो, अब चाहिँ हामी कफी सफी खाएर घर निस्किनेछौँ। म र विनोद चाहिँ रेडी सेडी भएर पनि बाहिर गएर घाम तापेर बस्यो। बाहिर यस्तो मिठो घाम लाग्यो। उहाँ विनोद चाहिँ यहाँ देखिँदैन होला, त्यता छ कि विनोद, यहाँ बसिरहेको, विनोद चाहिँ त्यहाँ बसिरहेको छ। म पनि अब कफी खान्छु, कफी खाएर चाहिँ अनि अब सिधै घरतिर फरार। त्यसपछि अब आज बिहानै, अहिले भर्खर बिहानको 8 बजिरहेको थियो कि फ्रेस फ्रेस हुँदा यता 8:30 9 नै बज्न लाग्यो होला भनौँ न। अनि धेरै टाइम पनि भएको छैन। घर चाहिँ अब त्यही मजाले 12 बजीभित्रसम्म मजाले पुगिन्छ। त्यसपछि चाहिँ घरै पुगेर चाहिँ भेटघाट राखौँला है त हाम्रो। अहिलेको लागि चाहिँ म रेडी हुन्छु, त्यसपछि फरार। ल यस्तो हालतमा चाहिँ म भर्खरै घर आइपुगेँ। यो त ड्याडी, आमा, बाबु। किताबै ल्याउनु बिर्सेछु म त। म्यासेजै बिहान गर्नु न, बिहान त आइपुगेँ हिँडेको।
हिजो भने मैले अनि
त्यो बुक विशाललाई भनेछ, विशालले पठाइदिनु। अनि भोक लागेर चाहिँ भाउजू के बनाएर राखिदिनु भनेको भाउजूले त छ।
हात
ल पसिहाल्ने यत्तिकै दबाइदिन्छु म त। अनि त्यसपछि खाना खाएर चाहिँ नुहाउनु बस्नु पर्ला। बिहान केही नखाएको, त्यही क्यापेचिनो भनौँ दुई जाति खाएर आएको त नि। खाना खाएँ, खाना खाएर चाहिँ अब 10-15 मिनट रेस्ट गर्छु, अनि त्यसपछि बल्ल म चाहिँ नुहाउँछु, किनकि नुहाउनु चाहिँ पर्छ। म हालत खराब भए, पसिनै आएर, गर्मीले पसिनै आएर चाहिँ हालत खराब भएको छ। अनि कपडाको हालत पनि यस्तै भएर चाहिँ मैले त्यो देखाएको पनि थिइनँ। यस्तो भएर चाहिँ भोक लगाएर अनि सिधै खाना खाइदिएको कि हात साथ धोएर। त्यो कारणले गर्दाखेरिमा चाहिँ। अनि एलेक्सजी, अनि के छ तिम्रो हालखबर?
ठिक छ।
हिजो के गरी, के के गरिस्?
यसो यहीँ बसेँ।
कहाँ?
यहीँ।
कहाँ यहाँ?
यहीँ हाम्रो घरमा।
घरमै बसिरह हो? कहीँ नि गइनस्? कहीँ नि गइनस् खेल्न? भाइ आयो क्या अन्त उताको भाइ?
आयो।
आएको थियो खेल्न? त्यही त ल। एकछिन काखमा सुतौँ त म तेरो? सुतौँ काखमा?
दुख्छ।
दुख्दैन होला?
दुख्छ।
बिस्तारै सुत्छु नि त। सुत्छु के अरे, अनि उ गरिदिए है, के अरे कपाल चलाइदियो नि। अटाम जस्तो गर्न, नमात्तिकन। मालिस गरिदियो कि टाउको दुखी खायो नि त काकालाई। काका माया गर्छ नि त नि।
गर्छु।
अनि टाउको दुखी खायो नि त, ल गरिदिए। कान यस्तो तान्दै त, कानसान पड्काइदिए। हो। के अय्या नाटक गर्छस् तेरो? अय्या, साँच्ची के अय्या। त्यही अब भिडियोलाई चाहिँ यतितिर एन्ड गरिदिन्छु म आजको। अनि अब त्यो चाहिँ अब यो चाहिँ अब अर्कै भिडियोमा हेर्नु होला। फिलहाल अहिलेको लागि चाहिँ म यतितिर एन्ड गरिदिन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन्छु। हस् त।
जय नेपाल।
जय नेपाल।